दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी दिनभर आज कहाँ के भइरहेको छ त, जेनजीले गरेको आन्दोलनबाट के के उपलब्धि हुँदैछन्, को बन्दैछ त प्रधानमन्त्री, आखिर बालेन र हर्कको नाम कहाँ कसरी जोडिएको छ त, यी र यस्तै सन्दर्भको साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनले नेपाललाई कोर्स कनेक्सनको मौका दिएको छ। आक्रमणमा परेका उद्योगी तथा व्यवसायीको सन्देश, हामी अझ सशक्त भएर उठ्नेछौँ, अझ लगानी गर्नेछौँ। कानुनी शासनको जगमा निकास निकाल्न सबैको आग्रह। जेनजी प्रदर्शनमा ज्यान गुमाउनेको संख्या अहिलेसम्म 51 पुगिसकेको छ। सीता निवासबाट बाहिर प्रधान सेनापति सिजी परिवारलाई निर्माण, अब हामी झन करोड ठुलो भएर निस्किनेछौँ, अब हामी झुक्नेवाला छैनौँ। जेनजी प्रदर्शनको आन्दोलनमा 2 दर्जनभन्दा बढी होटल क्षति हुँदा कमसेकम 25 अर्बभन्दा धेरैको नोक्सानी भएको छ। बाँकेका अधिकांश सरकारी कार्यालयहरू सेवा प्रवाह भएका छन्। सबै सेवाहरू यति बेला जलेर नष्ट भएपछि काम गर्न निकै गाह्रो परेको छ। जेनजीको माग अनुसार बस्ने नागरिक सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार छ। मुख्य सचिव अर्याल कानुनी शासनको जगमा निकास निकाल्नु पर्दछ। विदेशी मुद्रा सहित शङ्कात्मक व्यक्तिलाई सेनाले नियन्त्रणमा लिएको छ। जेनजीको माग अनुसार यसरी नागरिक सरकार गठन गर्न सकिन्छ, निगरानी हामी गर्नेछौँ। कानुनी शासनको जगमा निकास निकाल्न उचित हुनेछ, मानव अधिकारको सल्लाह। जेनजीको आन्दोलनमा ज्यान गुमाएको शव यति बेला हस्तान्तरण गर्न थालिएको छ परिवारलाई। सभामुख र राष्ट्रिय सभा अध्यक्षले भने विधिको शासन र संविधानबाट नै जानु पर्दछ, निकास निकाल्नु पर्दछ। बिहिबार अपराह्न 4 बजेदेखि के भइरहेको छ भन्ने कुरा पनि आज शुक्रबार हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। रातिदेखि अहिलेसम्मको छलफलमा कस्ता कस्ता निष्कर्षहरू निस्केका छन् त यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजीहरू बीच नै विवाद चर्किएको छ, हातपात र झडपसम्मको स्थिति। सामाजिक सञ्जालमा जेनजीका अलग अलग समूह खडा भएपछि आपसी विवाद र लफडा सतहमा आइसकेको छ। काठमाडौँको रिपोर्टर्स क्लब कार्यक्रमका लागि जम्मा भएका युवाहरू बीच नै एक आपसमा झडप भएको छ। अन्तरिम मन्त्री परिषदको नेतृत्व लिने विषयमा समूह नै बीच विच्छेद भएको छ भने छुट्टा छुट्टै नाम अघि सारेका छन्। उनीहरू बीच नै विवाद भएको छ। जेनजीको कार्यक्रममा पार्टीका मान्छेहरूले जेनजी बनेर उपस्थिति जनाएको भन्दै मनमुटाव सुरु भएको हो। लफडा भएपछि कार्यक्रम नै स्थगित भएको छ। गृह मन्त्रालयको निर्माणाधीन भवनमा नयाँ प्रधानमन्त्रीलाई राख्ने तयारी भएको छ। सिंहदरबारभित्र गृह मन्त्रालयको निर्माणाधीन नयाँ भवनमा आगामी प्रधानमन्त्रीलाई राख्ने तयारी भएको छ। मुख्य सचिव एकनारायण अर्याल सहित सचिवहरूको टोलीले गरेको अध्ययनमा यो विकल्पबारे कुरा भएको एक सचिवले जानकारी दिएका छन्। अन्य भवन पनि फेरि हेर्ने काम भएको छ, कुनै सर्ने ठाउँ छैन। त्यसैले यति बेला निर्माणाधीन गृह मन्त्रालयभित्र अब हुने प्रधानमन्त्रीलाई राख्नुपर्ने निष्कर्ष निकालेका छन्। बुधबार आन्दोलनकारीहरूले निशानामा परेका सिंहदरबार अहिलेसम्मकै ठूलो आक्रमण हो र भएको पनि थिएन पहिला। सोही क्रममा यही सबै जसो भगवान आक्रमण र आगोजानी भएका छन्। मन्त्रालयहरूका कागजात जलाइएको छ भने सवारी साधन व्यापक रूपमा क्षति भएको छ। मुख्य सचिव अर्यालले प्रधानमन्त्री र मन्त्रीहरू आइसकेपछि कहाँ कहाँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे आज हेर्ने काम गरिएको जानकारी दिएका छन्। सिंहदरबारबाटै प्रशासनिक काम गर्ने गरी तयार गरिएको उनले बताएका छन्। जेनजी आन्दोलनमा 51 जनाको प्रदर्शनकारी सहित 30 जना प्रदर्शनकारी सहित 51 जनाको मृत्यु भएको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 51 पुगेको छ। सोमबारको आन्दोलनले उग्र रूप लिएसँगै प्रहरीको भिड नियन्त्रणका लागि भन्दै गोली चलाएपछि पहिलो दिन नै 19 जेनजीले ज्यान गुमाउन पुगेका थिए। दोस्रो दिनको आन्दोलन उग्र रूप लिएपछि 3 प्रहरीको ज्यान गएको थियो। त्यस्तै झडप, आगोलागी, भागदौड र परी सबैजना गरेर 18 जना ज्यान गुमाएको प्रहरीले जनाएको छ, जसमा गोली प्रहारबाट मात्रै 30 जना जेनजीको ज्यान गुमिसकेको छ।
राष्ट्रपति भवन शीतल निवासमा सुरक्षा व्यवस्था कडा पारिएको छ। राष्ट्रपति निवास शीतल निवासमा यो क्षेत्रमा व्यवस्थापन कडा गरिएको छ। निषेधाज्ञा लागू भएसँगै सो क्षेत्रमा आज पनि सुरक्षा व्यवस्थापन झन कडाइ गरिएको छ। किनभने त्यहाँ जे पनि हुन सक्ने भन्दै त्यहाँ मिटिङ चलिरहेको छ। त्यहाँ कसलाई के गर्ने भन्ने कुराहरू आफ्नै आफ्नै बुँदाहरू पुगेका छन्। त्यसैले पनि गर्दा होला अहिले त्यहाँको सुरक्षा निकै निकै कडा पारिएको छ। जेनजी आन्दोलनको नाममा बर्दिवास वनमा 183 वटा सालको रुख काटिएको छ। जनकपुर धाम जेनजी आन्दोलनको नाममा बर्दिवासमा 183 वटा सालको रुख काटिन पुगेको छ। बर्दिवास नगरपालिका 5 टुटेश्वर स्थित टुटेश्वरनाथ साझेदारी वन उपभोक्ता समिति मातहत रहेको 183 वटा सालको रुख काटिएको जनाइएको छ। उपभोक्ता समितिका अध्यक्ष विनय झाका अनुसार जेनजी आन्दोलनको दिन दिउँसै कार्यालयमा पुगेर युवाहरूले आगजनी समेत गरिसकेका छन्। त्यहाँको प्रशस्त हेर्ने हो भने कार्यालयमा आगजनी प्रयास गरेका असफल भएपछि उनीहरू दिउँसै 18 वटा सालको रुख काटेका थिए। त्यसको भोलिपल्ट बुधबार थप 165 वटा सालको रुख काटेको बताइएको छ। प्रहरीले बुधबार रुख काट्नमा संलग्न कृष्ण घले सहितका दुई युवालाई पक्राउ गरेको थियो, तर गाउँले सयौंको संख्यामा पुगे घेराउ हालिसकेपछि प्रहरीले छाडेको थियो। घटनाबारे अनुसन्धान भइरहेको छ। रुख काट्नमा संलग्नलाई पक्राउ गरी कारवाही गर्ने पनि माग गरिएको छ। र यस्तैले गर्दा यति बेला धेरै क्षति भइसकेको छ। जेनजीको नाममा धेरै क्षति भएको छ, व्यथिति पनि भएको छ। किनभने लिडरसिप नहुँदा अहिले यस्तो हुन पुगेको हो। किनभने लिडरसिप भनेको सबैभन्दा ठुलो चिज हो, त्यसैले सबै कुरा हुनुपर्दछ। जेनजी प्रदर्शनमा ढले योगेन्द्र, गुम्यो युवराजको भरोसा। सिन्धुलीको गोलचोकर गाउँपालिका 1 म्याङचुर बेसी घर भएका योगेन्द्र नेउपाने रोशन 25 ले जेनजी आन्दोलनमा बानेश्वर चोकमा ढलेका थिए। 23 भदौमा भएको जेनजीको आन्दोलनमा उनी पनि उत्रिएका थिए। काठमाडौँको मूलपानीमा बस्दै आएका उनी आन्दोलनकै लागि भनेर बिहानै घरबाट निस्किए। काठमाडौँ एक्लै बस्दै आएका उनी आन्दोलनमा गए नगएको बारे कसैलाई केही पत्तो थिएन। उनी पनि गाउँमा रहेका आफ्ना बुबा युवराज र लक्ष्मी कसैलाई केही जानकारी गराएनन्। युवराजले लक्ष्मीका दुई छोरा मध्ये जेठो हुन् योगेन्द्र, जबकि जेनजी आन्दोलनको साँझ परिवारले छोराछोरीको खबर सुने, त्यसपछि उनीहरू बेहोस भएका थिए। अहिलेसम्म उनीहरूको अवस्था निकै गम्भीर आइरहेको छ। त्यसैले जेनजीमा र जेनजीको आन्दोलनमा यति बेला ज्यान गुमाउनेहरू 51 जना पुगिसकेका छन्। अझै कति थपिने हुन् थाहा छैन। यस्तो अवस्थामा के गर्ने के नगर्ने, अब कसरी यो सरकारले चलाउला, अब कसरी सरकार पैदा होला, सरकारले कस्तो खालको निष्कासन निकाल्ला र प्रधानमन्त्री को बन्ला भन्ने विषयमा यति बेला निकै संवेदनशील हुनु परेको छ। किनभने अहिले हेर्ने हो भने नेपालको हात निकै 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 नै दयनक लागेको छ। सभामुख र राष्ट्रिय सभा अध्यक्षले भने विधिको शासन र संविधानबाट बाहिर जानु हुँदैन। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले विधिको शासन र संविधानबाट बाहिर जान नहुने बताएका छन्। सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष दाहालले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै जेनजी आन्दोलनपछिको परिस्थिति सम्हाल्न संविधानबाट बाहिर नजान हुने बताएका छन्। देशमा विद्यमान विषय र परिस्थितिमा जनतामा निहित सार्वभौमत्व र नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय एकता स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाटै निकास दिन सामूहिक राष्ट्रपतिले पहल गर्नुपर्ने बताएका छन्। संयुक्त विज्ञप्तिमा लेखिएको छ, यस सन्दर्भमा विधिको शासन र संविधानबाट बाहिर जानु हुँदैन भन्ने हामीलाई लागेको छ। उनीहरूले आन्दोलनरत पक्षलाई माग सम्बोधन गर्दै अझ उन्नत र समृद्ध बलियो लोकतन्त्रका लागि प्रतिबद्धता हुन सबैमा अपिल समेत गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजीहरूको आन्दोलनमा र आन्दोलनका क्रममा भएको धनजनको क्षतिको हामीलाई ध्वस्त बनाएको भन्दै उनीहरूले आन्दोलनको क्रममा आफ्नो ज्यान गुमाउने सबै युवाहरू तथा कर्तव्य निर्वाहको क्रममा ज्यान गुमाएको राष्ट्र सेवक प्रहरीद्वारा श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा समेत समवेदना व्यक्त गर्दछौँ। विज्ञप्तिमा आन्दोलनका क्रममा घाइते भएका सबै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उपचारमा कुनै हुन र केही नहोस् भन्ने हाम्रो सङ्कल्प रहेको बताएका छन्।
भदौ 24 गते बानेश्वर स्थित सङ्घीय संसद भवन, सिंहदरबार स्थित सङ्घीय संसद सचिवालय लगायत विभिन्न सरकारी कार्यालयहरूमा सरकारी तथा निजी आवासहरू सञ्चालन गृहमा व्यापक प्रतिष्ठान एवं सार्वजनिक सम्पत्ति तथा ऐतिहासिक दस्तावेजहरू नष्ट हुने गरी भएको आगजनी र तोडफोडले मर्माहित बनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। किन जङ्गी अड्डाले जिल्लामा रहेका सैनिकहरूलाई काठमाडौँ ल्याइरहेको छ त? सैनिक मुख्यालय जङ्गी अड्डाले विभिन्न जिल्लामा रहेका आफ्ना सैनिक जनप्रतिनिधिलाई काठमाडौँ उपत्यकामा झिकाइरहेको छ। भदौ 24 गते राति 10 बजेबाट सुरु व्यवस्था सम्हालेको सेनाले त्यसपछि जिल्लामा रहेका सैनिकहरूलाई काठमाडौँ झिकाइरहेको छ। जेन्जीको प्रदर्शन त्यसपछिको तोडफोड र आगजनी लुटपाटका घटना नियन्त्रणमा लिन काठमाडौँ उपत्यका लगायतको निषेधाज्ञा र कर्फ्यूको समय लम्बिँदै गएपछि जिल्लामा रहेका सैनिकलाई काठमाडौँ झिकाउन परेको हो। सामान्य दिनमा 8 घण्टा ड्युटी खटिएका तर अहिलेको जस्तो विशेष अवस्थामा सेना 24 घण्टा खटिनु पर्ने हुन्छ। यसको लागि रेट एन्ड रिजेन्ट पनि व्यवस्था छ। निश्चित समय ड्युटी गरेपछि त्यसलाई रेस्ट विश्राम दिनुपर्ने हुन्छ र अर्कोलाई ड्युटीमा खटाउने। त्यस्तोले गर्दा जनशक्ति बढ्न चाहिन्छ। त्यसै कारण केही जिल्लाबाट जनशक्ति झिकाउन परेको सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। सैनिक प्रवक्ता बस्नेतका अनुसार अहिले जिल्लाहरूबाट काठमाडौँ सैनिकहरू आउँदै गरेको देख्नु पछाडि अन्य कारण पनि छन्। केही सैनिक काभ्रे पलाञ्चोकबाट काठमाडौँ आएका छन्। उनीहरू 5 लाख स्थित तालिम केन्द्रबाट आवश्यक तालिम लिई संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जान काठमाडौँ आएका हुन्। उनीहरूको फ्लाइट बिहिबार थियो। पछिल्ला दिन बाराको सिमराबाट पनि सैनिक काठमाडौँ आएका छन्। खासमा नेपाली सेनाको लजिस्टिकको बेस सिमरामा छ। सैनिक प्रवक्ता बस्नेतका अनुसार जुन सैनिक सवारी साधन सिमराबाट आइरहेका छन् उनीहरू सेनाको बन्दोबस्तीको सामग्री लिएर आएका हुन्। काठमाडौँ उपत्यकामा भदौ 24 गते निरन्तर निषेधाज्ञा र कर्फ्यू जारी भएको छ। 24 घण्टामा दुई तीनवटा पटक ड्युटी रुटिन चलिरहेको छ। त्यसकारण अन्य समयभन्दा बढी सङ्ख्यामा सैनिक काठमाडौँ उपत्यकामा आवश्यक परेको उनको भनाइ छ। ड्युटीमा निरन्तर लामो समय खटिन गाह्रो हुन्छ, त्यसैले जनशक्ति फेरिनुपर्छ। यसका लागि।